नमस्ते साथीहरू सबैलाई, म फेरि एक नयाँ भिडियोको टपिकमा कुरा गर्न आइरहेको छु, जुन विषयको टपिक रहेको छ हस्तमैथुनका खतरनाक नोक्सानहरू। आज म अनगिन्ती हस्तमैथुनका नोक्सानहरूको बारेमा तपाईँलाई बताउनेछु। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले यो बुकमा चाहिँ नोट गरेर आएको छु गाइज, एक पनि टपिकहरू नछुटोस् भनेर। सो तपाईँहरू एकदमै ध्यान दिएर सुन्नुहोला र कुन कुन नोक्सानहरू तपाईँले अनुभव गर्नुभएको छ त्यो कमेन्ट बक्समा अवश्य लेख्नुहोला। Okay, let's start. हस्तमैथुन मजाको चक्करमा लाग्दछ र अन्त्यमा त्यही आदत सजा दिएर जान्छ। हस्तमैथुनले मानिसको शारीरिक, मानसिक र सामाजिक तिनै क्षेत्रमा असर पार्दछ। हस्तमैथुन एक पनि फाइदा छैनन्। हामी गुगलमा सर्च गरौँ नै फाइदा नोक्सान, ती सब गलत हुन् गाइस। यसले जिन एडिक्ट गर्न मद्दत गर्छ आदतप्रति। यसका अनगिन्ती बेफाइदाहरू छन्, तीमध्ये केही खतरनाक नोक्सानको बारेमा म जानकारी दिनेछु। नोट गर्न नभुल्नु होला है गाइस, आफूप्रति कुन नोक्सान छन् कुन छैनन्, किनकि यसको पनि टाइमिङ पिरियड हुन्छ है गाइस। कुनमा नोक्सान हुने कुनमा नोक्सान नहुने, कुन टाइममा नोक्सान हुने। स्टार्टिङमा कुनै पनि नोक्सान देखिँदैन, बिस्तारै समय बढ्दै जान्छ, त्यसपछि नोक्सान देख्छन्। त्यसैले गर्दा अवश्य पनि हेर्नुहोला। हाम्रो मन र दिमागलाई सुरुमा कमजोर गराउँछ। दिमागमा हर समय गलत सोच अनि मनमा तनाव, रिस, डाहा, क्रोध भरिदिन्छ। सानो सानो कुरामा रिस, डाहा, तनाव भरिदिन्छ र मनमा शान्ति हुँदैन। मनमा कहिले पनि शान्ति हुँदैन। आँखामा समयअनुसार कमजोरा पनि आउँदछ र आँखाको तलतिर ब्ल्याक धब्बा पनि आउँछ। अनि कुनै पनि महिलाहरूलाई देख्यो भने, दिदी बहिनीहरूलाई देख्यो भने उनीहरूप्रति गलत सोच धारणा हुन्छ, गलत चिन्तन हुन्छ, यस्तो गर्न पाइदिएको भए, यस्तो गरेको भए, उनीहरूको गलत इमेजिनेसन हुन्छ। यो पनि यस अन्तर्गत पर्दछ गाइज। यो आदत एकदमै एडिक्टेड भइसक्यो भनेपछि हाम्रो मन आफैलाई गलत चिज गर भनेर प्रोत्साहित गर्न खोज्छ, चाहे मर भन्न जस्तो होला, चाहे सुसाइड गर, यस्तो हुन्छ नि। कसैलाई फिल गर्नु एकदम एडिक्टेड मान्छेले फिल गर्छ है गाइज। सुरु सुरुमा यो नोक्सान देखिँदैन, जो एकदमै एडिक्ट भइसकेको छ 4-5 सालसम्म त्यो मान्छेमा आउँछ, मरौँ कि है, अनि कुनै गतिविधि गलत गरौँ कि, ट्राई गरौँ कि भन्ने यस्तो एउटा आफ्नै मनले गलत चिज गर भनेर प्रोत्साहित गर्छ। यो पनि एउटा महत्त्वपूर्ण सिम्टम हो गाइज। यो चाहिँ एडिक्टेड भइसकेपछि हुन्छ है, फेरि सुरु सुरुमा हुँदैन, यो एडिक्टेड भइसकेपछि। सो अर्को छ, अब शारीरिक रूपमा भन्दाखेरि चाहिँ यसका पनि धेरै नोक्सान छन्। यसले अनुहारको चमक घटेर जान्छ। जो अनुहारमा गोलो हुन्छ नि, जो हस्तमैथुन गर्छ त्यसको गोलो हुँदैन गाइज, त्यो ब्ल्याक हुन्छ। कुनै पनि चेहरामा एउटा हुन्छ नि त्यो गोलो भन्ने चिज, त्यो हुँदैन गाइज, यो हेर्दै थाहा पाइलिन्छ। अनि गोलो घट्छ, गालाभित्र छिर्छ हुन्छ नि, यस्तो हुन्छ गाइज, भित्र छिर्न थाल्छ कि पहिला यस्तो फुले जस्तो गाला हुन्थ्यो जसको छट्ट त्यो भित्र छिर्न जान्छ। अनि कि त शरीर दुब्लाएर कमजोर हुन्छ कि शरीर मोटो नै हुन्छ, तर त्यसमा कुनै पनि इनर्जी रहँदैन, कुनै पनि काम गर्न मन लाग्दैन, शरीरमा स्फूर्ति हुँदैन, जोस जागर सब सखाप भएर जान्छ। खाना खायो भने अपच हुन्छ, मतलब त्यसलाई खाना पच्दैन राम्रोसँग, कुनै पनि चिज राम्रोसँग पच्दैन, एकदमै पेट खराब खराब भएको जस्तो अनुभव हुन्छ, आँखामा कमजोरी आउन थाल्छ, हात खुट्टा अथवा जोइन्टमा पेन हुन्छ, त्यस्ता विभिन्न किसिमका अरू सिम्टम पनि आउन सक्छन्। बिरामीहरू ठिक नहुने, सानो सानो बिरामी लागिरहने जस्ता लक्षण पनि यसका नोक्सानी अन्तर्गत पर्दछन्। अब म हस्तमैथुनले सामाजिक रूपमा के के असर पार्दछ त्यसको बारेमा जानकारी दिनेछु। सामाजिक रूपमा भन्ने हो भने मनमा अनौठो किसिमको डर, बिना रिजन कुनै पनि डर, के मनमा लाज अनि दिदी बहिनी लेडिजहरूप्रति गलत चिन्तन उत्पन्न गराउँदछ। आँखामा आँखा मिलाएर कुरा गर्न सकिँदैन गाइस, कसैको आँखामा आँखा मिलाएर कुरा गर्न सकिँदैन, मनमा डर लाज हुन्छ। कसैले सानो केही भन्यो भने झनक्क दिमाग सनक्क सन्किन्छ गाइस, टेन्सन हुने, यो खतरनाक छ कि पछि समय बढ्दै गयो भने लिङ्गको आकार पनि बाङ्गो हुने, टेढो हुने, अनि वीर्य पातलो पानी जस्तो हुन्छ, अनि सन्तान जन्माउनमा पनि मुस्किल हुन्छ। त्यस्तै वीर्य थैली छैन, वीर्य पुरा शरीरभरि नै छ गाइज। सो गाइज म के भन्न चाहन्छु भने आँखा खोल्नुहोस् मित्रहरू, एक सेकेन्डको सुखको लागि हामी जिन्दगीभरिको सजा बनाएर जान्छौँ। 30 दिनमा हाम्रो एक चम्चा वीर्य बन्दछ। सोच त, एक वीर्यबाट लाखौँ सन्तानहरू हामी जन्माउन सक्ने क्षमता हुन्छ। गुगल युट्युबमा फाइदा बेफाइदा हेरेर हामी आफ्नोलाई सुख सन्तुष्टि दिन्छौँ। कति खतरनाक छ त्यो सोच त।
त्यसमा सब गलत छ। जसले लामो समयदेखि गर्छ त्यसले फिक्सै अनुभव गरेको हुनसक्छ। यो कुनै म आफ्नो मनले भनिरहेको छैन। यो 10-11वटा बुकहरू स्टडी गरेर ब्रह्मचार्य लाइफको बारेमा बुझेर प्रेमानन्दजी महाराजको भिडियोहरू हेरेर त्यसैबाट पुरा सटिक लिएर तपाईँलाई दिइरहेको छु। 100% जसले लामो समयसम्म एडिक्टेड भएको छ उसले यो अनुभव गरेको होला। सो यस्तै विभिन्न किसिमका भिडियोहरू म तपाईँलाई जानकारी दिनेछु यो च्यानलमा। सो सब्सक्राइब गरिदिनु होला र जसले पनि गर्छ यस्तो चिजहरू उसलाई अवश्य पनि सेयर गरिदिनु होला गाइस। म नेपालका युवाहरूलाई केही कुराको जानकारी दिन चाहन्छु। मैले नेपालमा हेरेँ युट्युब च्यानलमा कमै मात्र छन् जसले यस्तो सटिक जानकारी दिइरहेका छन्। सो जय बालेन शाह, जसले देश बनाउँदैछ, जय Nepal। Thank you so much for watching.